नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।
तीन विश्वविद्यालयका टोलीले खेल्ने डम्बर धामी स्मृति टी-10 क्रिकेट प्रतियोगिता भोलिदेखि सुरु हुने भएको छ। नेपालका तीन विश्वविद्यालयका कुल 12 कलेजका टिमको सहभागिता रहने प्रतियोगिता आइतबारदेखि हुने भएको छ। उक्त प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा सञ्चालन हुनेछ। अनेरास्ववियु पूर्वाञ्चल विश्वविद्यालय राष्ट्रिय कमिटिले शनिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको बारे जानकारी दिएको हो। जेठ 8 गतेसम्म हुने यस प्रतियोगितामा 12 टिमलाई 4 समूहमा विभाजन गरी लिगम नकआउटका आधारमा हुने भएको छ। उक्त प्रतियोगिताको विजेताले 35,000 र उपविजेताले 20,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको इन्ट्री फी 15,000 रुपियाँ रहेको आयोजकले जनाएको छ। उक्त कमिटिले डम्बर धामीको स्मृति उक्त खेल गर्न लागेको हो। डडेलधुराको धामी गत साल मङ्सिर महिनामा जीप दुर्घटनामा घाइते भई उपचारको क्रममा स्वर्गारोहण भएको थियो। उनी हिस इन्जिनियर कलेजबाट आफ्नो इन्जिनियरको पढाइ सकाएको केही समयपछि दुर्घटनामा परेका थिए।
उहाँलाई पढाउँदै गर्दा गरेका उहाँको त्यो यो समयमा यहाँसम्म पुग्दै गरेका फ्यामिलीको कुराहरूलाई चाहिँ केही कुराहरू हामीले हेल्प गर्न सकिन्छ कि भनेर चाहिँ र उहाँ चाहिँ एउटा हाम्रो मेमोरीमा चाहिँ सधैँ राखिरहनका लागि यो टुर्नामेन्ट आयोजना गरेको हो हामीले। यो टुर्नामेन्टको त्यही भएर नै हामीले late Dambar Dhami memorial cricket tournament भनेर राखेका छौँ। त्यसै गरी त्यो सँगसँगै हाम्रो केन्द्रीय कमिटीले चाहिँ उहाँको नामबाट चाहिँ पूर्वाञ्चलमा पढ्न, पूर्वाञ्चल विश्वविद्यालय उहाँ पढिरहेको भएर पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत पढ्ने विद्यार्थीहरूलाई चाहिँ प्रत्येक वर्ष छात्रवृत्ति दिने, 51,000 छात्रवृत्ति दिने भनेर पनि घोषणा गरेको थियो। र हामीले पूर्वाञ्चल विश्वविद्यालय राष्ट्रिय कमिटी, अनिराष्ट्रियको पूर्वाञ्चल विश्वविद्यालय राष्ट्रिय कमिटीले चाहिँ हाम्रो तर्फबाट यो टुर्नामेन्ट आयोजना गर्दैछौँ। अब यो आयोजनामा हाम्रो पूर्वाञ्चलदेखि लिएर पोखरा अनि त्यसपछि टियुको सम्पूर्ण कलेजहरू, जति सक्दा कलेजहरूले चाहिँ हामीले समेटेर आयोजना गरिरहेका छौँ। अब यो टुर्नामेन्ट हाम्रो भोलिदेखि 5 दिन चल्नेछ।
ग्राउन्डको विषयमा चाहिँ क्यानसँग हामीले बारम्बार कुरा गरेर हामीलाई जति सक्छ सहुलियत दिनुहोस्, किन भन्दा यो हामीले कुनै फाइदाको लागि यसको लागि गर्नुभन्दा पनि हामीले चाहिँ एउटा इन्जिनियर पढ्ने एउटा विद्यार्थी चाहिँ कसरी कुन हालतमा पढ्यो र त्यो विद्यार्थी डेथ भइरहँदा उसको फ्यामिलीलाई कस्तो भयो भोलिको दिनमा, किनभने इन्जिनियर पढेर पास आउट भइसक्दा चाहिँ उसको डेथ हुँदाखेरि उसको फ्यामिली जब आउटपुट लिने टाइममा चाहिँ छोरा बित्यो छैन, उसँग न घरमा बजेट छ न चाहिँ छोरा छ। त्यस्तो अवस्थामा हामीले चाहिँ यी विश्वविद्यालयमा पढिरहेको विद्यार्थीलाई केही गर्न सक्यो भने भोलिका दिनमा ल पढिरहँदा पनि यस्तो हुन्छ है भन्ने एउटा मेसेज पनि दिनुपर्छ भन्ने हिसाबले हामीले गेम गर्न लागेको हौँ।
5 दिनको टुर्नामेन्ट हो। एक दिनमा 3टा म्याच हुन्छ हाम्रो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।